नमस्कार साथीहरू, स्वागत छ आजको यस नयाँ भिडियोमा। यस भिडियोमा तपाईलाई जानकारी दिन गइरहेको छु कसरी चाहिँ तपाईले आफ्नो मोबाइल ब्याङ्किङबाट ई सेवामा पैसा पठाउने भनेर। सो तपाई पनि आफ्नो मोबाइल ब्याङ्किङबाट ई सेवामा पैसा पठाउन चाहनुहुन्छ, कसरी पठाउने आज तपाईलाई जानकारी हुनेछ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। च्यानललाई पहिलोचोटि हेर्दै हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। सबभन्दा पहिला तपाईले आफ्नो मोबाइल स्क्रिनमा आउनुहोला र यहाँबाट आफ्नो मोबाइल ब्याङ्किङलाई ओपन गर्नुहोला। सो मोबाइल स्क्रिनमा आइसकेपछि मैले आफ्नो मोबाइल ब्याङ्किङलाई ओपन गरेँ। सो यहाँबाट तपाईले ओपन गर्नुहुन्छ भने यस्तो इन्टरफेस आउँछ। आफ्नो मोबाइल नम्बर र पासवर्ड दिएर लगइन गर्नुहोला या फिङ्गरप्रिन्टले अनलक गर्नुहोला। सो यहाँबाट मैले चाहिँ आफ्नो मोबाइल ब्याङ्किङमा लगइन हुन्छु। सो यहाँबाट मैले चाहिँ लगइन गरिसकेको छु। यति गर्नुहुन्छ भने यस्तो प्रकारको तपाईको चाहिँ मोबाइल ब्याङ्किङको इन्टरफेस यस्तो प्रकारको खुलेर आउँछ। अब साथीहरू यहाँबाट तपाईले तल हेर्न सक्नुहुनेछ, तपाई यहाँबाट सो यहाँ तपाई पेमेन्टको अप्सन तल यहाँ हेर्न सक्नुहुनेछ साथीहरू। यस पेमेन्टको अप्सनमा तपाईले क्लिक गर्नुहोला। सो यहाँ तपाईले क्लिक गर्नुहुन्छ भने यस्तो इन्टरफेस आउँछ र यहाँबाट तपाईले अब हेर्न सक्नुहुनेछ मेरो चाहिँ रिसेन्ट पेमेन्टहरू यहाँ देखाइरहेको छ र तपाईमा यस्तो चाहिँ देखाउँदैन, तपाईमा क्विक पेमेन्ट मात्र यहाँ देखाउँछ। र यहाँबाट तपाईले क्विक पेमेन्टमा तपाई हेर्न सक्नुहुने, यहाँबाट हेर्न सक्नुहुनेछ विभिन्न प्रकारको अप्सनहरू छ। यहाँ लोड वालेट र यसमा चाहिँ बिल पेमेन्ट अनि यसमा मोबाइल टपअप अनि डाटा चेक, यहाँ धेरै चाहिँ अप्सनहरू दिएको छ। यसमा चाहिँ तपाईले फर्स्टमा हेर्न सक्नुहुनेछ लोड वालेट, यसमा क्लिक गरिदिनु होला। अब यहाँबाट तपाईले ई सेवा माथि हेर्न सक्नुहुनेछ, यस अप्सनमा क्लिक गर्नुहोला। सो यहाँबाट यस अप्सनमा क्लिक गरिसकेपछि यस्तो प्रकारको इन्टरफेस आउँछ। अब यहाँ चाहिँ आफ्नो एमाउन्ट राख्नुहोला। सो साथीहरू यहाँबाट तपाईले एमाउन्ट राख्नुहोला, 10 भन्दा माथि एमाउन्ट चाहिँ राख्नुपर्ने हुन्छ। सो मैले यहाँ राखिसकेको छु। अब यहाँबाट तपाईँ हेर्न सक्नुहुनेछ ई सेवा आइडी। सो यहाँ ई सेवा आइडी राख्नुहोला। सो यहाँबाट जसमा पठाउन चाहनुहुन्छ त्यो ई सेवा आइडीलाई यहाँ राखिदिनु होला। सो यहाँबाट मैले चाहिँ फिलअप गरेँ। सो नम्बर दिइसकेपछि अब साथीहरू तपाईँले हेर्न सक्नुहुनेछ यहाँ पर्पोज। सो तपाईँको पर्पोज के छ, सो तपाईँहरू यहाँबाट क्लिक गरेर एरोमा अरू अप्सनहरू पनि सिलेक्ट गर्न सक्नुहुन्छ। सो यहाँबाट मैले युटिलिटी पेमेन्ट राखेँ। अब सो साथीहरू तपाईँले यस रिमार्कको अप्सनमा लेख्नुहोला, आफ्नो इच्छा अनुसार केही वर्ड राखिदिनु होला। यति गरिसकेपछि एकचोटि हेर्नुहोला सब तपाईँको ठिक छ भने अब तपाईँले सो साथीहरू यति गर्नुहोला र यहाँबाट प्रोसिडको अप्सनमा क्लिक गरिसकेपछि यस्तो इन्टरफेस आउँछ। फेरि प्रोसिडको अप्सनमा क्लिक गर्नुहोला र यहाँबाट तपाईँले आफ्नो ट्रान्ज्याक्सन पिन राख्नु या फिङ्गर प्रिन्ट दिनुभएको छ भने फिङ्गरप्रिन्टमा क्लिक गरेर आफ्नो फिङ्गर दिनुहोला र चाहिँ पेमेन्ट भइहाल्छ। सो यसरी चाहिँ तपाईँले ई सेवामा पैसा पठाउन सक्नुहुन्छ। यसै गरी मोबाइलमा पठाउन चाहनुहुन्छ भने मोबाइल ब्याङ्किङबाट, त्यसको लागि तपाईँले आफ्नो मोबाइल ब्याङ्किङमा ब्याक आउनुहोला र यहाँबाट तपाईँ यस्तो इन्टरफेस हेर्न सक्नुहुनेछ। यसमा चाहिँ तपाईँले हेर्न सक्नुहुनेछ मोबाइल टपअपको अप्सन। सो यस अप्सनमा तपाईँले क्लिक गरिदिनु होला र यस्तो इन्टरफेस आउँछ र यहाँबाट तपाईँले आफ्नो मोबाइल नम्बर राखिदिनु होला। सो साथीहरू यहाँबाट मैले चाहिँ आफ्नो मोबाइल नम्बरलाई चाहिँ राखिदिन्छु, हेर्न सक्नुहुनेछ। सो तपाईँले एनटिसी वा एनसिएल कुनै नम्बर यहाँ राख्नुहोला र सो साथीहरू तपाईँ हेर्न सक्नुहुनेछ मैले यहाँबाट आफ्नो नम्बरलाई फिलअप गरेँ। त्यसपछि अब तल हेर्न सक्नुहुनेछ एमाउन्ट। सो तपाईँले कति चाहिँ पठाउन चाहनुहुन्छ त्यति एमाउन्ट यहाँ चाहिँ फिलअप गर्नुहोला। सपोज मैले यहाँ 10 रुपियाँ राखेको छु र रिमार्कमा तपाईँले रिचार्ज पनि लेख्न सक्नुहुन्छ। यति तपाईँ यहाँ लेखिदिनु होला र यहाँबाट अब तल प्रोसिडको अप्सनमा क्लिक गरिदिनु होला। सो साथीहरू यहाँबाट प्रोसिडको अप्सनमा क्लिक र फेरिबाट प्रोसिडको अप्सनमा क्लिक गरेर फिङ्गरप्रिन्ट छ भने फिङ्गरप्रिन्टमा क्लिक गरेर आफ्नो फिङ्गरप्रिन्ट दिनुहोला र तपाईँको चाहिँ यहाँबाट हेर्न सक्नुहुनेछ कि सक्सेसफुल्ली तपाईँको चाहिँ यहाँ पेमेन्ट भइसकेको छ। सो साथीहरू यसै गरी तपाईँले आफ्नो ई सेवामा र मोबाइल नम्बरमा।